कार्यक्रम हलमा र्याली प्रवेश गरिसकेको यहाँलाई अवगत गराउँछु। सम्पूर्ण कमरेडहरू उठेर सबै र्यालीका अग्र स्थानमा रहनुभएका कमरेडहरूले उहाँलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दै आज हाम्रो जनसागर चुनावी सभाका सभा क्षेत्रमा प्रवेश गरिसकेको छ। हाम्रो उम्मेदवार अग्रपंक्तिमा अगाडि बढिराख्नु भएको छ। पार्टीका शीर्षस्थ नेतृत्वहरूको सिङ्गो टिमले अगाडि बढाइराख्नु भएको छ। त्यसै गरी जनसागरको जनमास भानुचौकको आज कार्यक्रम स्थलमा प्रवेश भइसकेको छ। सुनसरी क्षेत्र नम्बर 1 तारामय भएको छ। आज हाम्रो उम्मेदवारको उपस्थितिलाई हामीले मध्यनजर गर्दै सुनसरी क्षेत्र नम्बर 1मा यसपटक ताराको विजयलाई सुनिश्चित गराइसकेको यहाँलाई सम्पूर्णमा अवगत गराउँछौँ।
आदरणीय दर्शक महानुभावहरू, आज फागुन 17 गतेको दिन नेपाली कम्युनिस्ट पार्टी विशाल आमसभा धरानको यो भानचोकमा।
त्यसै गरी कार्यक्रम सञ्चालनको लागि हाम्रा पार्टीका केन्द्रीय सदस्य राममाधव राईज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु। र हाम्रो चुनावी सभामा हाम्रो र्याली सबै प्रवेश गराउनु जारी रहेको छ। हाम्रो र्याली चाहिँ अहिले पनि सिनियर चोकसम्मै रहेको अवगत गराउँछौँ। हाम्रो र्याली आउने क्रम जारी छ। सबैजनाहरू अगाडिको स्टेज अगाडिको जति पनि कुर्सीमा बसिदिनु होला, कुर्सीमा नअटे अन्यत्र ठाउँमा साई लागेर बसेर आजको सभामा केन्द्रीकृत भएर सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका उम्मेद्वार मनोज भट्टराईलाई निर्वाचित गराएर यसपटक सुनसरी क्षेत्र नम्बर 1मा ताराको लाल किल्ला गाडिनेछ भन्ने यो सम्पूर्ण जनसागरमा म अवगत गराउँछु। त्यसै गरी हाम्रा आजको कार्यक्रम सञ्चालक पार्टीका केन्द्रीय सदस्य कमरेड रामबहादुर राईज्यू, हाम्रा सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन परिचालन समितिका सदस्य सचिवज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु।
सम्पूर्ण कमरेडहरू, विशाल र्याली मार्फत आजको यस चुनावी जनसभामा परिणत हुनुभएका तमाम उपस्थित कमरेडहरूलाई आफ्नो स्थान ग्रहण गरिदिन हुनको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। स्वयंसेवक मित्रहरू, सम्पूर्ण उपस्थित जनसमुदायलाई व्यवस्थित ढङ्गले मिलाएर राखिदिनको निमित्त स्वयंसेवकका सम्पूर्ण साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। मित्रहरू, यो मूल समारोह स्थलबाट अतिथिज्यूहरू बाहेक सबै कमरेडहरूलाई तल अग्र स्थानमा गइदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण कमरेडहरू, आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, हामी आसन्न प्रतिनिधि सभा निर्वाचनको लागि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रत्याशी उम्मेदवार कमरेड मनोज भट्टराईलाई अत्यधिक बहुमतले विजय बनाउनको निमित्त यस सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को 27वटै वडाबाट हामी यहाँ उपस्थित छौँ। सम्पूर्ण मित्रहरू, सम्पूर्ण कमरेडहरू यहाँ जो जति उपस्थित भइसक्नु भएको छ, यहाँहरूले गर्दै पार्टीको तर्फबाट हामीले निर्वाचित भएको खण्डमा यो निर्वाचन क्षेत्रलाई कस्तो बनाउने, यो देशलाई, देशको संविधानलाई कसरी सुदृढ गर्दै जाने, यो देशको युवाहरूलाई, जेनजीहरूलाई कसरी यो देशमा बसोबास गर्न लायक वातावरण सिर्जना गर्ने भन्ने मूलत हाम्रो आजको उद्देश्य रहनेछ। सम्पूर्ण उपस्थित कमरेडहरू, हामी सम्पूर्ण आदरणीय कमरेडहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम अब औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी निकै गम्भीर घडीमा देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई हामी सबैले हेऱ्यौँ। हामी सबैलाई ज्ञात छ, अहिले यो नियमित निर्वाचन अन्तर्गत यो अभियानहरू, यो निर्वाचनको तयारीहरू भइरहेको।